जालपा देवीस्थान, यहाँनिर पाठी पूजा हुन्छ। यहाँको पाठी घर लाएर खाइँदैन, यतै पकाएर खाएर सकेर जाइन्छ।
कहिले कहिले चाहिँ पूजा हुन्छ विशेष?
यो कुन चाहिँ यो बार सोमबार यस्तो कुन कुन अनि यस्तो औँसी पूर्णिमाहरू एकादशीहरूमा हुँदैन त्यस्तोमा। यहाँ चाहिँ
दसैँको बेलामा पनि बढी हुन्छ कि?
दसैँको बेलामा त्यस्तो पूजा हुँदैन। अनि यसमा चाहिँ गाउँभरिका सबै जम्मा गरेर वर्षको दुईचोटि कार्तिक र चैतमा अथवा वैशाखमा दुईचोटि चाहिँ यहाँनिर पूजा पनि गरिन्छ। हेर्नुहोस्, पाठी पूजा, सामूहिक पूजा कि। यहाँ चाहिँ जालपा देवीको इतिहास, पशुपतिको, ज्वालामाई देवी माथिको इतिहास उस्तै उस्तै आउँछ के पुरानो।
पुरानो।
यहाँ चाहिँ जे माग्यो त्यो पुरा गर्छन् भन्ने चाहिँ जनविश्वास छ।
अनि यतापट्टि राखेको चाहिँ यो चाहिँ
यता यो चाहिँ के सीता सिकारी चाहिँ उतापट्टि जस्तो लाग्छ कता, जे होस् के के मेन जालपा देवी चाहिँ उहाँ हो।
यो रुख नै यति ढुङ्गा पुरानो
ढुङ्गामा पुरै हुन्छ यो दुधिलो, हजुर दुधिलोको रुख।
दुधिलो हो।